यस्तो मलाई है यस्तै दामी देखिरहेछ होइन मन्दिरको। अनि ल त अहिले एकछिनतिर यहाँनिर है सुकुटी भुटान अनि यहाँ मनोकामना मन्दिर रहेछ है। आफूले सोचेकोहरू है, आफूले उयो गरेको त पुरा गरेको हुन्छ भन्ने। ल साथीहरू, हामीमा नमस्ते सबैजनालाई है। Welcome back to my YouTube channel है। नादी भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। म त आज चाहिँ भ्लगै ढिलो स्टार्ट गरेँ क्या, 4 बजी बेलुकाबाट 4 बजीबाट मात्र गर्दैछु, किनभने दिनको चाहिँ दिनभरि अल्छी लागेको है। हिजो यताउता गएको कारणले गर्दाखेरि चाहिँ अलिक थाकी पनि रहेको थियो, त्यो कारणले गर्दा चाहिँ आज मैले भ्लगै स्टार्ट गरिरहेको छु। आज चाहिँ हामी जाँदैछौँ म र सर चाहिँ कहाँ जाँदैछु भनेपछि त अब त्यो त जग्गामा गएर बताउँला के हुन्छ कसो हुन्छ है। अब यहाँबाट निक्ल्यौँ फटाफट गरेर अनि भेटौँला। अहिले जहाँ गए पनि हजुरहरूलाई देखाइ नै हाल्नेछु नि त है। लु त जाउँ त है त। ल त अहिले त हामी यहाँनिर माथि डाँडामा आइसकेको छौँ होइन। यो त कुन चाहिँ डाँडा हो भन्दाखेरि चाहिँ यहाँ माथि चाहिँ मनोकामना मन्दिरमा आइसकेको छौँ। अनि मनोकामना जाने तल गेटमै बसिरहेको छ हामी चाहिँ। यहाँनिर गेटहरू देख्न सक्नुहुन्छ। यहाँबाट उकालो चाहिँ माथि त मन्दिर रहेछ, मनोकामना मन्दिरमा यहाँ जाँदैछु। अनि सर र म चाहिँ अब उकालो लाग्दैछ होइन। यहाँ सिँढीको उकालै उकालो उकालै उकालो। सिँढी त त्यति साह्रो छैन, हिजो हामी जहाँ गएको थियो। यो त नर्मलै भयो हजुर। अनि अहिले त यहाँ मन्दिरमा यस्तो सिँढी छ, टक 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 लाएर हामी चाहिँ माथि जाने हो। यहाँ माथि मन्दिर छ, अब मन्दिरमा जाउँ, दर्शन गरौँ, त्यहाँबाट ओह्रालो आउँ फेरि है त। ल त चट्ट लाएर हामी त मन्दिर आइसकेको छौँ है। मन्दिर चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरूको हेर्नु सक्नुहुन्छ। चट्ट लाएर अब यहाँ त मनोकामना मन्दिर रहेछ है। आफूले सोचेकोहरू है, आफूले उयो गरेको त पुरा गरेको हुन्छ भन्ने आस्था राखेको छ यहाँनिर चाहिँ। सर चाहिँ तलबाट आएर बिसाइहाल्नु भयो फेरि हो। चट्ट लाएर यहाँ हेर्नुहोस्, आम्माम, यहाँबाट यस्तो दामी दामी छ कि। अब यहाँनिर त अहिले मन्दिरै खोलेको छैन रहेछ। हजुर, हजुर, ए बिहानखेरि मात्रै हो। अनि यहाँ हेर्नु सक्नुहुन्छ चट्ट लाएर, चट्ट लाएर यहाँ चाहिँ चट्टै हो। यहाँनिर घन्टी। अब यहाँनिर त हजुरहरूले पनि माग्नु होला आफूले सोचेकोहरू है। म त त्यही नै भन्छु, संसारलाई रक्षा गरिदिनु होइन, विश्वलाई रक्षा दिनु, जति पनि पशु प्राणीहरू छ सबैलाई रक्षा गरिदिनु, अन्तिममा गएर मेरो पनि भला गरिदिनु, त्यही नै माग्छु म त। यहाँ हेर्नुहोस् न, आम्मामा सेफ्टी छ है। साट्टै लाएर मन्दिरको सरारारारारारा साट्टै। अनि यहाँनिर यस्तो चाहिँ केटाकेटीहरूको हो हल्ला ज्यादा। आम्मामा। यहाँ हेरिसक्नुहुन्छ कति मजाले उयो बनाएको छ नि, साट्टै लाएर। ल त अहिले म र सर त यहाँनिर घुमिरहेको छु है। अघि नै यहाँनिर आइसकेको नि त, त्यही कारणले गर्दाखेरि चाहिँ आएर यहाँनिर बसि नै रहेको छु है। मन्दिरको दृश्य त यस्तो दामी छ भने हेर्नु सक्नुहुन्छ, एकदम एकदम रमाइलो, एकदम मजाको छ है। हामी चाहिँ उकालो उकालो आयो नि त, त्यहाँबाट अन्त अलिक अघि त हामी चाहिँ सरले पनि बाटो बिर्सिनु भएछ। हामी त ऊ पर देख्दैछ नि त्यो बाटो, त्यो तेर्सो लागेको थियो कि उतै कहाँ पुगिसकेको थियो 1 किलोमिटर, त्यहाँबाट फेरि भनेर त हामी यहाँनिर आएको। अनि यहाँनिर मन्दिरको दृश्य देख्नुहुन्छ। यो चाहिँ पिपल हो, अनि माथिल्लोपट्टिको त बर हो। बर र पिपलको के अरे यहाँनिर उयो पनि रहेछ, रुख पनि रहेछ है। अन्त पिपल भइहाल्यो, अनि यहाँ चाहिँ बर हो। चट्ट लाएर हामी चाहिँ यहाँनिर आइरहेको छौँ सट होइन। अब मान्छेले सोचेको है पुगोस् होइन, हजुरहरूले सोचेको पनि पुगोस्, त्यही नै हो। अब मेरो लागि त के नै माग्नु सक्छु र, म पनि अब बिस्तार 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 गरेर अगाडि बढ्ने है अब कोसिस गर्दैछु। हजुरहरूको साथ सपोर्ट पाएँ भने त अझै अगाडि बढेर जान्छु। यहाँनिर चाहिँ गणेश भगवान्को मूर्ति रहेछ, च्याट्टै लाएर होइन। आम्मामा, मस्त मलाई है यस्तै दामी देखिरहेछ होइन मन्दिरको। अनि ल त अहिले एकछिनतिर हामी निक्लिने बेलामा भेटौँ। ल ल ल ल त अहिले हामी त यहाँ मन्दिरबाट पनि फर्किँदैछौँ। अब सिधा ओह्रालो सारा लाएर निक्लिने हो। एउटा फोटो पनि लिए भएन त हौ मन्दिरको त। यहाँ पारितिर हेर्नु न गाउँहरू क्या मस्त है, आम्मामा, सारा लाएर। ए, कहाँबाट? माथिबाट? ए, हामी चाहिँ अहिले हिजो के भने मकवानपुर गढी र हामी यता गुम्बा डाँडा घुम्यौँ। आज त हामी मनोकामना मन्दिर घुम्यौँ, मजा आयो। अब भोलि कहाँ जानुपर्ने हुन्छ भोलिको भिडियोमा बताउँला हजुरहरूलाई चाहिँ, होइन र? हो नि, त्यही नै हो साथीहरू। अब चाहिँ सारा लाएर सर र म निक्लिनु पर्ने हुन्छ। सर त अगाडि अगाडि हिँड्नु हुँदैछ च्याट्टै लाएर, म त पछाडि पछाडि। तल होटल है। अनि अहिले त हामी तल हाम्रो सरहरूको घरबाट देखिने, बत्ती बलेको देखिने जग्गामा आइसकेको छौँ। यहाँ चाहिँ होटल रहेछ। अनि चट्ट लाएर है यहाँनिर सर अब के लिने त्यहाँ माथि गएर चट्ट लाएर हेर्छु। मेरो नि 360 क्यामेरा त्यो पहिला जुन चाहिँ मैले अब भिडियो बनाएको थिएँ नि, त्यो भिडियो त मैले सरकोबाट बनाएको, मेरो यो फोनबाट होइन। सरको त आइफोन थियो, त्यही भएर 360 क्यामेराले चाहिँ सरकोबाट बनाएँ नि त मैले। यहाँ हेर्नु त, क्या सेटिस लागेको थियो नि, सर लाएर मस्त हौ सेटिस चाहिँ ल। अनि यहाँ तल मकवानपुर है, हामीले त्यो जुन चाहिँ सरकोबाट देखिने जग्गा चाहिँ कहाँनिर हो भन्दाखेरि तपाईँहरूलाई देखाउँछु। च्याट्ट लाएर होइन, यहाँ तलतिरको उयोहरू छ नि, यो पानी पानी, त्यहाँ त माछा पाल्दो रहेछ। हिजो हामी त्यही बाटो गएको। च्याट्ट लाएर अलिक दिन उक्रेको बेलामा त मस्त देखिन्छ, अहिले त फगी लागिरहेछ, त्यो भएर त्यति साह्रो खासै देखेको छैन। यहाँ तलतिरको त्यो कुवाहरू जस्तो छ नि चाहिँ त्यो उयो तिनीहरूमा चाहिँ माछा पाल्दो रहेछ यतानिर। च्याट्ट लाएर सारा लाएर यहाँबाट देखिन्छ नि मस्त भ्यू त। त्यही हो, सर त उपर बसिरहनु भएको छ, म पनि जानु पर्छ। अब यो अलिकति चापचाप चुपचुप केही खाएर त निक्ल्यौँ फटाफट गरेर, ढिलो हुँदैछ। यहाँनिर है सुकुटी भुटन अनि यहाँ खाँदैछ। अनि सरले पनि त्यही खानुहुँदैछ, सेम टु सेमै खानुहुँदैछ। अनि डिउ छ मेरो चाहिँ यो डिउ, अनि सरको चाहिँ यता छ, यता नदेखाउँ म च्याट्टै लाएर होइन। मैले त डिउसँग, सरको त च्याट्टै फोन खेलाउनु हुँदैछ, म त च्याट्टै लाएर बजाउँदैछु। ल त अहिले त हामी मनोकामना मन्दिरबाट फर्किँदा फर्किँदै यहाँ बाटोमा चाहिँ, हजुर, त्यो उयो गर्ने होइन, मही पार्ने ठेकीको छेउमा आएको थियो। हेर्नु न, मही पार्ने ठेकी टक्कै कस्तो मजाले बनाइदिएको रहेछ है। आम्मो, नेपालको झन्डा चट्टै लागेको, चट्टै मही पार्ने ठेकी, एकदम रमाइलो। सर त यता स्कुटीमा बसिरहनु भएको छ। अब हामी त निक्लिँदैछु ओह्रालो मकवानपुर घरतिर। अब चाहिँ एकदम राम्रो, एकदम मजाको है, च्याट्टै लगाएर यहाँबाट त सिधा यो उका यतापट्टि गयो भने त मनोकामना मन्दिर ट्याट्टै भेट्छ। अघि म यहाँनिर भिडियो गरौँ भन्दै थिएँ, के अरे हामी सिधै यो तेर्सो लाग्यो, उल्टा बाटो लाग्यो। अनि खासमा भने त यो उकालो रहेछ नि, यहाँ माथिनिर चाहिँ त्यो मन्दिर देखिरहेको छ, यहाँबाट त मन्दिर त्यहाँनिर देख्दो रहेछ। अनि यहाँ तपाईँहरू चाहिँ आउनुभयो भने चाहिँ यो तेर्सो नजानु होला, यो उकालोपट्टि चट्ट घुमाएर चट्ट जाँदा नि हुन्छ, यो मैको ठेकीबाट चट्ट घुमाएर उता लाग्दा पनि हुन्छ है त ल। अब त हामी निक्लिँदैछौँ, ढिलो पनि भयो, रात पनि परिसक्यो है त, जाउँ है त ल। फेरि म चाहिँ तल गएर साइकलहरू लिएर आएँ। अनि साइकलहरू अब रेडी गर्दै गर्नु पऱ्यो नि त, अब निक्लिने टाइम पनि हुँदैछ। अनि अस्ति चाहिँ मेरो यो कुन चाहिँ हो भन्दाखेरि तपाईँको, अनि यो चाहिँ नि, यो चाहिँ चेन्ज गरेको थिइनँ। अनि यो यहाँको गियरको होइन, यो त चेन्ज गरेको थिइनँ, एकहोरो फक्लक फक्लक फुस्किँदै थियो, यो नयाँ चेन्ज गरेर पनि। अनि त्यसलाई पनि चेन्ज गरिदिएँ नि त, यिनीहरू चेन्ज, यिनीहरू चेन्ज होइन। यो पनि अलिकति टेढा भएको थियो, त्यो कारणले गर्दा यिनीहरू पनि अलिक सिधाहरू गरिदिनु भएछ। अन्त त्यही नै हो। अन्त हिजो त हामी माथि घुम्नु गएको थियौँ है, अनि मैले यसलाई बेलुका आएर भिडियो नै इन्ड गरेको थिइनँ। आज चाहिँ मैले आजबाट नै फेरि त्यही हिजोको भ्लगमा नै सुरु गरिरहेको छु नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यही हो। अब यसको चाहिँ कस्तो नि, यसरी काठहरू लगाइरहेको छु, यिनीहरूलाई निकाल्नु पर्ने हुन्छ। यो सबै एकपल्ट निकालेर फेरि यसलाई बानबुन पारेर रेडी गर्दै गर्नुपर्ने हुन्छ। अनि सबै त रेडी त भयो, सबै सरहरूले सबै किनिदिनु भएको छ। त्यो ठुलो पम्प चाहिँ नबोक्नु भन्नुभएर सानो खालको पम्पहरू किनिदिनु भएको छ, तिनीहरू त भोलि देखाउँला है। अनि आज त त्यही हो, यहाँ चाहिँ कमाने हाटको बजार है, यतातिर त कमाने हाटको बजार। सरहरू परतिर बसिरहनु भएको छ हो। अनि ऊ पर हाम्रो आरके सर त ऊ पर बसिरहनु भएको, उहाँले नै सबै खर्च गरिदिइसक्नु भयो क्या मेरो त साइकलको। अनि सबै सबै त उहाँले नै गरिदिइसक्नु भएको थियो। अनि अब एक दुई दिन बस भन्नु हुँदैछ, फेरि अब बस्नु पर्ला, त्यहाँबाट फेरि निक्लिनु पर्ने हुन्छ। अनि अब रात पनि परिसक्यो। अनि त्यही हो, हिजोको भ्लगमा नै मैले होइन स्टार्ट गरेको थिएँ। अनि हिजो त किनभने रात भयो, रात परिसकेको थियो फर्किँदाखेरि हामीलाई चाहिँ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले हिजो भिडियो इन्ड गरिनँ। अनि अहिले भर्खर मैले सुरु उयो गरेर इन्ड गर्दैछु है। अनि त्यही हो, आजको भिडियो के कसो लाग्यो है हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला है। अनि त्यही नै हो, लाइक र सब्सक्राइबहरू गरिदिनुहोस् होला भन्दै आजको भिडियो यति नै। भेटौँला भोलिको भ्लगमा। Tata, bye bye.